आमाले भने मिठो तरकारी बनाउँदै हुनुहुन्छ। यहाँ भने मलाई पठाउनको लागि झोला तयारी गर्दै हुनुहुन्छ र हामी बाउछोरा भने यहाँ काशीपुरबाट घरबाट हामी तुलसीपुर हिँड्यौँ र यो भने बाटोमा हामी खाना खाँदैछौँ मजासँग। यहाँ भने विशाल र म टक्क लाएर बसिरहेको छौँ। अनि चाहिँ हामी चाहिँ सीता र म भेट भयो।
Hello guys, welcome back to my new video. I hope सबै सन्चै हुनुहुन्छ होला। आजको भिडियो भने म बिहानदेखि सुरुवात गर्दैछु। आज चाहिँ नेपालदेखि इन्डियाको यात्रा हुनेछ। अरू जापान, अस्ट्रेलिया, कोरिया अनि अमेरिका जान्छन्, तर हामी चाहिँ इन्डियातिर जाँदैछौँ। अनि पानी परेर यस्तो गरेको छ। अनि यो पानीमा कसरी जाने हो, अलि त गाह्रोको विषय छ। अब ब्यागहरू सबै कुराहरू चाहिँ रेडी गर्दैछु म। अनि अब मेरो लागि चाहिँ जापान पनि त्यही हो, अस्ट्रेलिया पनि त्यही हो, अमेरिका पनि त्यही हो, होइन कोरिया पनि त्यही हो। अब त्यही भएर यतातिर ब्यागहरू सबै यहाँ रेडी भइसकेको छ भनौँ। अब भुइँबाट ल्याउनु भयो त सरुवा
लाएर दिनमा ल्याएको 30 रुपियाँ। कति मिठो मान्छे म त।
यो अचार राम्रो हुन्छ नि, यो चटनी।
30 रुपियाँ।
आमाले खाना बनाएर पनि हामी सबैले खाना खाएर पनि आमा यहाँ भाँडा माझ्दै हुनुहुन्छ।
यहाँ फोन आएको थियो, त्यही भएर हामीले चाहिँ खानापिना खायौँ।
अनि
आमाले भाँडाकुँडा माझ्दै हुनुहुन्थ्यो। अनि अब खाना खाएर अटोमा हिँड्नुपर्ने हुन्छ। अब एक्टिभामा जाने भन्ने कुरा थियो तुलसीपुरसम्म। अब फेरि यस्तो पानी परेको छ, एक्टिभामा गाह्रो छ, फेरि झोला पनि छ, रेनकोटको व्यवस्था पनि छैन। त्यो भएर अब यहाँबाट हामी अटो चढ्नुपर्ने हुन्छ।
म भने जानको लागि तयारी भइसकेको छु र आमाले सबै कुरा यहाँ रेडी गरिदिनु भएको छ र दही दिनुभयो। म दही पिँदैछु। जानुभन्दा पहिला दही खाएपछि अथवा पिएपछि सायद राम्रो हुन्छ अरे। अब भने आमाले मलाई टिका लगाइदिँदै गर्नुभएको छ र टिका लगाइसकेपछि हामी यहाँबाट निक्लिनेछौँ। र किनभने म अटोमा जाने भन्ने थिएँ र अटोमा नजाने भन्ने कुरा भयो, किनकि बाहिर पानी बित्दिएको छ। अब बुवाले म छोडिदिन्छु तुलसीपुरसम्म भनिदिनुहुन्छ र एक्टिभामा हामी तुलसीपुरसम्म जानेछौँ बाउ छोरा। र यतातिर भने आमाले बुवालाई पनि टिका लगाइदिन लाग्नु भएको छ र टिका टालो भइसकेपछि अब चाहिँ हामी यहाँबाट निक्लिनेछौँ। अनि
ढोकरौँ वास्तवमा खुट्टामा ढोक नि त।
अब भने हामी यहाँबाट निक्लिन लागेका छौँ। अनि यता सबै कुराहरू रेडी भइसकेको छ। अनि झोला अलिकति यहाँ सही भएको थिएन र यसलाई ठिक गर्न लाग्नु भएको छ आमा र बुवाले। अलिकति ठुलो भएको थियो झोला नआकेको कारणले गर्दा। अनि बुवाले चलाउनु हुनेछ, म पछाडि बस्नेछु। अनि बाउ छोरा सर लाएर हामी जानेछौँ तुलसीपुरसम्म। अनि
ए हुन्छ, बस्नु होला।
पानी परेको थियो, त्यो भएको कारणले आज अलि चिसो चिसो गरेको थियो। अनि अब चाहिँ हामी बाउ छोरा यहाँबाट निस्क्यौँ गाउँदेखि, घरदेखि, आफ्नो ठाउँदेखि, गाउँदेखि होइन। हामी भने अहिले घरदेखि माथि रगैजा भन्ने ठाउँ हामी आइसकेका छौँ। रगैजाको यो सानो हाम्रो बजारमा हामी प्रवेश गरिसकेका छौँ। अब यहाँबाट हामी डाइरेक्ट तुलसीपुर जानेछौँ। यो सुन्दर दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। अनि यो हाम्रो सानो रगैजाको बजार हो। यहाँबाट हामी तुलसीपुर आइसकेका छौँ। अब तुलसीपुर यता हामी दायाँ मोडेर हामी बस पार्कतिर जानेछौँ, जहाँ चाहिँ नेपालगञ्जको लागि गाडीहरू लाग्ने गर्छन्, त्यहाँ चाहिँ हामी जानेछौँ। अनि हामी यहाँ जहाँ चाहिँ नि हाइसहरू लाग्छन् नेपालगञ्जको लागि यहाँ आइसकेका छौँ। अनि अब यहाँबाट गाडी चढेर जानुपर्छ।
गाडीहरू कसरी चालिरहेको
अनि बुवाले चाहिँ ब्याग निकाल्दै हुनुहुन्छ। वास्तवमा मैले हो निकाल्ने, तर के गर्नु होइन, बुवाले।
पाइहाल्छ। गाडीमा बसिसकेको छु अहिले नेपालगञ्जको लागि तुलसीपुरबाट। अनि बाहिरको दृश्य यस्तो छ। गाइस, हामी चाहिँ अहिले चप्पल गौरीमा छौँ। यहाँनिर यो चप्पल गौरी लेखा छ। चप्पल गौरीमा चाहिँ भात खानको लागि हामी अड्डा छौँ। अनि तुलसीपुरदेखि हामी चप्पल गौरी अहिले आइसकेका छौँ। अहिले कति बज्यो भनेपछि 1 बज्न लाग्यो। अब यहाँबाट डाइरेक्ट हामी नेपालगञ्ज जान्छौँ। गाइस, म भने भर्खर अहिले नेपालगञ्ज आएँ। पुष्पलाल चोकमा उत्रेर यहाँ दङ्गाली होटलमा छु। अनि यहाँ केटाहरू यहाँ यतातिर अब कहाँ जाने तयारी छन्, कहिले के भन्छन् कहिले के भन्छन्, एउटा कुरा गर्दैनन्। अनि चाउचाउ लगाउने होइन, चाउचाउ खान्न बोला।
बर्दुन के भन्छ मेरो त्यो पोइन्ट किनिदिनु भने त्यो हालिदिउँला बरु अहिले। तिमीलाई फेरि इन्डियामा सेउ मिलेन र यहाँ सेउ
सबै सामान ल्याइदिनु भने अमितको दाइहरूको सबै आइदियो नि सामान।
कसको? अरे अँ तिनीहरूको त आइयो। गाइस हामी चाहिँ यहाँ भात खाँदैछौँ। अब यतातिर एकदम तयारी छ, अनि केटाहरूले उतातिर खाँदैछन्, अनि म चाहिँ यतातिर भात खाँदैछु, केटाहरूले चाहिँ मोमो खाँदैछन् उतातिर।
भन्छन् कि जस्तै मान्छे चाहिँ हालेर ल्याउँदै भने यत्तिकै।
अनि टक्क लाएर
What is love? What is life?
गर्लफ्रेन्डको बारेमा
What is marriage?
what is love मैले भनिरहेको छु नि त, what is love?
Love is blind. Love is beautiful moment of
Love is beautiful. जब दुईजनामै माया भयो भने राम्रो लभ। अब एउटामा मात्रै माया एउटामा स्वार्थ छ भने त्यो होइन, यही हो माया भने। अघि नै दाइले भात खाइरहनु भएको छ, हामी यहाँ अनावश्यक कुरा गरिरहेछौँ। सोल्टीले एउटा केटीलाई मन पराउनु भएको छ अरे, अब त्यहाँ कुरा गरिरहनु भएको छ। अब के हो के हो त्यहाँ छुट्टै छ
मैले त भात खायो कि नै
कुरा। अलि राम्रो राम्रो कुरा गर्नु न, त्यो खाना खायो कि नै, के तरकारी खायो, के गर्ला छु, यो पहिला जमानाको कुरा, अलि मोडर्न जमानाको कुरा गर्नु पर्यो।
सिन्की सिन्की खान्छौ कि नै?
मोडर्न
मासु खान्छ कि नै सोध्नु अब।
मैले सोधेको छु सोल्टी, लाइफको बारेमा बताऊ भने भनेर सोधेको छु, हजुरले सुनाउनु भनेर।
भेजिटेरियन कि नन भेजिटेरियन, राम्रोसँग बोल्नु राम्रो बारेमा। के।
अहिले पनि हामी बाउडर क्रस गरेर हामी रुपैडियाबाट हामी गाडीबाट हिँडिसकेका छौँ। हाम्रो विशाल भाइले गाडी चलाउँदैछन् अनि म अगाडि बसेको छु, बाँकी चाहिँ सबै पछाडि बस्नुभएको छ। अगाडि भने ऱ्याङकोट लगाएर चलाइरहेका छन् सालाले बाइक। यिनी पनि रुपैडियाबाट डाइरेक्ट चण्डीगढको लागि बाइकमा ट्राभल गर्दैछन्। हामी अगाडि पछाडि अगाडि भएर सँगसँगै जाने।
गाइज हामी चाहिँ अहिले बरेली भन्ने ठाउँमा खाना खानको लागि रोकेका छौँ। गाडीतिर उता छन्, यतातिर हाम्रो विशाल अनि बालाराम बाइक उतातिर खडा छ। अनि जाउँ त।
सही हो भने एउटा झोला
बालाराम र विशालले खाना खाँदैछन्, म चाहिँ यता रेस्ट गर्दैछु। यतातिर यो चिकन छ, यो अन्डा, यो अन्डा, त्यो चिकन, दाल, अनि यतातिर खाँदैछौँ। हामीले चाहिँ खानापिना खायौँ अनि अब चाहिँ हिँड्नुपर्छ। गाडी चाहिँ उतातिर खडा छ अनि हामीले चाहिँ यो होटलमा खाना खायौँ आज।
अहिले भने बिहानको समथिङ 7 बजिसकेको छ र बालराम भने अघि अघि हिँड्दैछन्। अनि यसरी हामी अगाडि पछाडि अगाडि पछाडि भएर आउँदै आइरहेका थियौँ राति पनि।
चाहिँ अहिले कुरुक्षेत्र भन्ने ठाउँमा आएका छन् अनि यहाँ पेट्रोल पम्पमा तेल हाल्नुपर्ने छ। अनि गाडी यतातिर यस्तो छ, उतातिर बालरामले पनि तेल हाल्दैछन् बाइकमा।
अहिले भने हामी जिरकपुर आइसक्यौँ भनौँ होइन, जिरकपुर हामीले प्रवेश गऱ्यौँ अनि अब जिरकपुरबाट हामी चण्डीगढ जानेछौँ। अहिले भने म यहाँ घर आइसकेको छु। घर आएर म बेल बजाउँदैछु। सीताको रियाक्सन कस्तो छ हेरौँ है त।
Hello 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 yes,
आइसके। अनि अब मेरो आजदेखि नै भोलिदेखि मेरो काम यहाँनिर सुरु हुन्छ। पता नि यिनले के के राख्दैछन् यहाँ, पाला साला के के राख्दैछन्। अनि ल्यो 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 ल्यो
गाह्रो भयो नि बाल घर आउँदाखेरि।
हो र, म गएँ तिमीलाई गाह्रो भयो।
अनि अनि
ओके राख राख राख।
ए हात पौरा धोया थियो उसै छ।
म त राउटे बनाएर आए जस्तो छु गाइस, राउटे जस्तो एकदम उ भएको छ। खाना गरेर अनि खाना खानुपर्छ अनि सुत्नुपर्छ, एकदम लास्टै निद लागेको छ। अनि ओके
हेर्नु त तपाईँ बिना बाहिर गमलाभरि सबै सुकेर
है, किन अहिले सरी पानी दिएन।
घर दिनु अहिले भर्खर फोहोर सफा
ओ my God, ल हेर्नु त म यहाँ गएँ अनि यता पानी दिने भएन होला, सबै सुकेछन् यो।
कहाँबाट भयो त कि पुरै आज त सुक्ने भयो अरे।
ए सब सुकेर खत्तम। खुर्सानी त केही भएन नि,
नुहाएर आउनु पहिला।
नुहाएर आउँछु।
विशालको के छ?
चलो गाइस, ओके, अब म नुहाउँछु अनि खाना खान्छु। आजको यो छोटो मोटो ब्लग यहीँ एन्ड गर्छु। हजुरलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस लाइक जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आजको लागि ओके बाई। म के बोलिरहेको छु मलाई पनि थाहा छैन। Okay bye.